गरी रिखी तर्पणी पुर्ने भनेको तपाईको यो जनै पूर्णिमाको दिन चाहिँ यहाँ विशेष त बजार लाग्छ।
कहाँबाट पाल्नु भएको होला हजुर नाक्छङहरू?
ए हजुर, हामी बुवालुङबाट।
बुवालुङबाट। अब मुन्दुम पदमार्गको बाटोमा अर्को विशेषता, हामी चाहिँ ठेट भाषामा गाउँघरको गुल्फा भनिन्छ यो चाहिँ। सेवा नमस्कार सम्पूर्णमा। आज चाहिँ नि हामीले तपाईहरुमा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। चाहिँ नि भन्नै पर्दा यो चाहिँ मुन्दुम पदमार्गको बाटो। आज चाहिँ हामी मुन्दुम पदमार्गको बाटै बाटो साप्सु धाप बजार, त्यो देवधाम पनि हो एक। र अर्को कुरो साप्सु धाप बजारको विशेषता भनेको ए देउता जुराइदेव एउटा भन्नै पर्दा त्यो ठाउँतिर जाँदैछौँ। यही मुन्दुमको बाटै बाटो अहिले चाहिँ चोक्लावा भन्ज्याङको सिरै शिर हामी भोजपुर र खोटाङको सिमानै सिमाना करिब करिब 5 किलोमिटरको दूरीमा हुनसक्छ। देखिँदैन अहिले चाहिँ पुरा हुस्से लागिरहेको छ, यो हाई एल्टिट्युड भएको कारणबाट हुनसक्छ। र यस्ता यस्ता विशेषताहरू हेर्दै जान्छौँ। अब ठ्याक्क डेमोन्स्ट्रेसन हो यो चाहिँ जानेछौँ। सुन्दर मनोरम दृश्य हाम्रो बिरुवाघारी यो नर्सरी गरेको चाहिँ नि हरकटे जङ्गल यता। यहाँबाट चाहिँ अब हुस्से लागेकै बाटैबाट जानेछौँ। हाम्रो केही टिमहरू अगाडि बढिसकेको छ। Let's go guys. अब विभिन्न देखिएका देख्ने कुराहरू देखाउँदै जानेका कुराहरू जानकारी दिँदै जानेछौँ। हस् त, let's go. अब चाहिँ हामी मुन्दुमको बाटै बाटोको यात्रा तताइराखेको छौँ। अब भन्नै पर्दा हुस्सेहरूले पनि उत्तिकै साथ दिइरहेको छ। यहाँ केही मिनट अगाडि चाहिँ नै यहाँ चाहिँ शहीद स्मृति पार्क कालुमान गुरुङज्यूको रहेको छ। यो चाहिँ 10 वर्षे जनयुद्धको जङ्गारमा उहाँलाई चाहिँ सरकार पक्ष र यता माओवादी पक्षको प्रेसरद्वारा उहाँलाई चाहिँ शहीद गरिएको रहेछ। त्यसै बखतमा पछिल्लो समयमा यहाँनिर देख्न सकिन्छ यहाँ तल यो मुन्दुम पदमार्गको बाटै बाटो देब्रे साइडतिर यहाँनिर चाहिँ करिब करिब 150 जनाको शहीद भएको नाम लिस्टहरू पनि देख्न सकिन्छ। भन्नै पर्दा त्यहाँ जाँदैछौँ। यहाँको विशेषता के छ अझै नजिकमा गएर हेर्नेछौँ हामी। ट्याक्कसँगले हामी शहीद कालुमान गुरुङ स्मृति पार्क साकेला गाउँपालिका 1 खोटाङ भनेर यहाँनिर गेटमै स्वागतम गरिसक्नु भएको देखिन्छ अक्षरले। भन्नुपर्दाखेरि खोटाङ जिल्लाको चाहिँ विक्रम सम्वत 2007 सालदेखि हालसम्म शहीद हुनेको नामावलीको लिस्ट रहेछ। यहाँनिर 122 जना शहीद हुनुभएको रहेछ र मेन हाम्रो कालुमान गुरुङज्यूको शालिग चाहिँ यहाँनिर देख्न सकिन्छ। यहाँको विशेषता चडक्क बनाउनु भएको रहेछ, परिवारजनले हुनुपर्छ। यता पनि गेट छ, यो चाहिँ खोटाङतिरबाट।
आएर यहाँनिर चाहिँ पस्न सकिने गेट हो। लगायत यहाँको विशेषता चाहिँ अब पिङ पनि रहेछ। अह अह, अनि पिङ कतिको मजा आउला जस्तो छ त यसो खेलाइ, यसो खोइ अलि एक दुईचोटि मचिनु पर्यो नि त, सुइँ सुइँ। यहाँको विशेषता पिङ पनि रहेछ, मजाले खेल्न सकियो, एउटा फन पार्क जस्तो पनि। अब सर र हेर्नु पर्दा गोलघर, पानी परिहालेमा पनि यसो आड खाने ठाउँ। यतापट्टि भन्नुपर्दाखेरि मुन्दुम पदमार्गको बाटो। अब हामी यसै यसै जानेछौँ, बिचमा जे देखिन्छ त्यही देखाइन्छ। हामी चाहिँ अहिले भन्नै पर्दा जे भेट्छौँ त्यही देखाउँछौँ भने जस्तै अब जुरी मलुवा पोखरीदेखि ओल्लो डाँडाको जुरीदेखि ओतिरको यो कटेज गोलघर सट्टसँगले हेर्नु पर्दाखेरि अब पानीहरूको व्यवस्था हुनुपर्ने त्यो रहेन रहेछ। चट्ट फिलिलिलिली वाबु अर्थात् के भन्छ वाबु, यो चाहिँ चिन्डो आकारको ढुङ्गाकै नेचुरल हेत्तेरिका। अनि यस्तोहरू पनि पाइन्छ। विशेषतः मुन्दुम ट्रेलको, मुन्दुम पदमार्गको विशेषताहरू पनि धेरै फरक फरकै छन्, तर कति देखाउने के देखाउने यसबारे ज्ञानवर्धक पनि हुनसक्छ, जानकारीमूलक पनि हुनसक्छ। ठाउँमा छ, कतिले देखाउन सक्छ, देखाउन सकिँदैन। धेरैजना हिँडिसकेको अवस्था छ। बिचमा पशुपालन योग्य ठाउँ पनि हो यो भन्नुपर्दाखेरि भोजपुर खोटाङको सीमातिर यसरी वस्तुभाउहरू पनि चर्दै गरेको देखिन्छ। लह लहै घाँसहरू पनि छन्। चाहिँ नि हाम्रो टिमहरू अगाडि बढिरहेको देख्न सकिन्छ। हामीलाई हुसेले साथ दिएको छ, पानी परेको छैन, यही खुसीको कुरो हो। यहाँको मौसम भन्नुपर्दाखेरि चिसो छ एकदमै। जति नै गह्रौँ भारी बोके पनि त्यो गह्रौँ भारी बोकेको महसुसै हुँदैन यो ठाउँमा, किनभने चिसो हावाले यहाँनिर हाम्रो शरीरहरूलाई एसी भनौँ न, एसी फाले जस्तै चिसो हुन्छ। साह्रै मजा छ। यो बाटो हिँड्नुको विशेषता त कति हो कति मजा छ नि, के भन्ने, मैले साह्रै बोलिरहनु भन्दा पनि हामीले देखाइरहेको यी प्रत्यक्ष भिडियोहरूमा देख्न सकिन्छ। टिमहरूलाई बल्ल बल्ल भेटियो। अब हेरौँ, हुस्सेले साथ दिएको दिएकै नै छ भन्नुपर्छ। अब यो मुन्दुम पदमार्गको साइड साइडमा क्या अर्को विशेषता भनेको चाहिँ पशुपालन योग्य ठाउँहरू हो। त्यही माथि गाईबस्तुहरूको टिमको विशेषता पनि देख्न पाइन्छ। बिचमा यति मजाले मिलेर कति मजाले बसेको हो भन्ने कुरो स्वत देख्न सकिन्छ। यी आहा, बरु मान्छे मिल्न सक्दैन होला, तर पशु प्राणीहरूमा पनि एकता हुने रहेछ, देख्न सकिन्छ। सासानो बाछाहरू पनि छन् जसलाई चाहिँ बिचमा राखेको देख्न सकिन्छ। ऊ आफै पनि सेप हुनु खोजिरहेको छ।
अब चाहिँ हामी मलुवा पोखरीदेखि अलिक ओरतिर छौँ, थोरै ओरतिर। हुसे लाग्नु, बादल लाग्नु त यहाँको विशेषतै हो। मुन्दुम पदमार्गकै बाटोमा छौँ अहिलेसम्म। भन्नै पर्दा यहाँनिर के साइन गरेको रहेछ भन्दाखेरि देख्न सकिन्छ होम स्टे भनेर भनियो। यो काठमा पनि यसो लेखिएको रहेछ, यो मधुरो देख्न सकिन्छ। यो जक्सन भनेको चाहिँ यो बाटो चाहिँ पहिले छिनामखु हुँदै भोजपुर जाने बाटो हो, मूल बाटै हो। तर अहिले चाहिँ मध्य पहाडी लोकमार्गको सडक आएदेखि यो बाटो चाहिँ शून्य नै भएको छ। र अब यो चाहिँ हामी उत्तरी बेलतिर मुन्दुम पदमार्गको बाटै बाटो जाँदैछौँ। यहाँ तीन बाटोको सङ्गम स्थल हो यो चाहिँ। यो चाहिँ उता चोकलावा भन्ज्याङदेखि आउने बाटो हो। अब हामी अगाडि नै बढ्छौँ। ओहो, रातो रातो यो असारे हो। यो चाहिँ यो मुन्दुम पदमार्गको विशेषता असारे। यो चाहिँ पाकेपछि खानु मिल्छ। ए कालो कालो छ, यो चाहिँ एकदम गुलियो हुन्छ, धेरै मिठो हुन्छ असारे। अब हामी करिब करिब मलुवा पोखरीको दृश्य देख्न सक्छौँ, तर अहिले हुसेले हामीलाई थोरै अपहरण गरेको छ। अर्को विशेषता भनेको कुकुरदाइने पनि भनिन्छ भन्नु चाहिँ, यो चाहिँ पछि असोजतिर पाक्छ, कार्तिकतिर रातो रातो हुन्छ। यो पनि एक खालको जडीबुटी औषधि नै हुन्छ। यसको औषधि चाहिँ पिसाबहरू पोलेमा यो चाहिँ खानु भनेर भन्ने गरिन्छ। यो खाइन्छ पनि, मिठै पनि हुन्छ। कुकुरदाइने भनेर भनिन्छ यसलाई चाहिँ हाम्रो ठेट भाषामा गाउँघरको। अब हामी सरर खोटाङ भोजपुरको सिमानै सिमाना हिँड्दैछौँ। केही अगाडि बस्ने ठाउँ हुनुपर्छ, त्यहाँ हामी थोरै के के छन् नास्ताहरू थोरै लिने जमर्को छ। अब चाहिँ हामी ठ्याक्कै मलुवा पोखरीको साइडमा आइसकेका छौँ। पानीको स्थिति पनि पाउन सकिन्छ सर्वसुलभ तरिकाले चाहिँ नि।
बोक्नु साह्रो पर्ने रहेछ र उकालोमा।
अब हामी यहीँ कटेजमा बसेर केही नास्ताहरू के हुन सक्छ लिन सकिन्छ र यताबाट हाम्रो यात्रा तय हुन्छ। धेरैजना टोलीहरू उँभो गएको देखिन्छ, अर्कै टिमहरू हुन सक्छ। मलुवा पोखरीको दर्शन गर्नु पर्दाखेरि ठ्याक्कैसँगले साह्रै हरियाली देखिन्छ। पोखरी पनि ठुलो छ। केही मौसमले साथ दिएमा अन्य सुन्दर मनोरम दृश्यहरू हामी देख्ने नै छौँ।
मुन्दुम पदमार्गको बाटोमा पाइने वनस्पतिहरूको अर्को विशेषताहरू जाति मध्येको असारे हो। यो असारे एकदमै बिँड, कोदालीको बिँड अनि तपाईको चिनी किरे कचियाहरूको बिँड बनाउन सकिन्छ। साइडतिर यो तीन खाँबे सोतर पनि भनिन्छ। यो तीनवटा खाँबो हुन्छ, तीन खाँबे सोतर। यसको विशेषता मुन्दुम पदमार्गको विशेषतामा आधारित यी फलेको रहेछ। यो खान मिल्छ, टरो टरो हुन्छ, अमिलो अमिलो खालको। अर्को विशेषता यसलाई चाहिँ भाङ्राङ सिस्नो पनि भनिन्छ। यसको पनि तरकारी खान मिल्छ, कतिपयले खान्छन्। यो ठाउँमा धेरै चिजहरू भेटिन्छन् भन्नै पर्दाखेरि यो लडुवा हो। यसको चाहिँ रक्सी बनाएर लिएमा, एक दुई गिलास लिएमा तपाईको चिनी के ग्यास्ट्रिक ठिक हुन्छ भन्ने पनि यता कता सुन्नमा आउँछ। अर्को विशेषता योकोबुङ यसलाई भनिन्छ, वनमाला पर्वते भाषामा योकोबुङ। यसको चाहिँ फुसफुस यसको पिठो आउँछ। सलाई अर्थात् लाइटर कोरेर फुसफुस पिठो उड्दै गरेको बेलामा सलाई अर्थात् लाइटर कोरेर हल्लाएमा यो यहाँ चाहिँ आगो बल्छ। त्यस्तो हो। यहाँनिर मुन्दुम पदमार्गको बाटोमा 300 प्रजातिको वनस्पतिहरू पाइन्छ भन्ने केही विज्ञहरूबाट जानकारीमा आएको छ। अर्को विशेषता यो छिनिक भन्छ। यो चाहिँ मङ्सिरतिर यसको यो फलेको हुन्छ। यसको दानाहरू हुन्छ सानो सानो, त्यसको चाहिँ अचार लिन सकिन्छ। एकदम मिठो हुन्छ यो चाहिँ, सिलाम जस्तै मिठो हुन्छ। अर्को विशेषता भुसभुसे सोथार भनिन्छ। यो चाहिँ पछि घोडाहरूले खान्छ, यो चाहिँ सुकेपछि। अब धेरै विशेषताहरूले भरिपूर्ण छ मुन्दुम पदमार्गको बाटोमा। सम्भव छ धेरै चिजहरूको। अब भन्नै पर्दा अर्को विशेषता यहाँ देख्न सकिन्छ, यो अङ्गेरो हो। यसले चाहिँ माच्छा गाईबस्तुहरूले खायो भने, तर बाख्राहरूले चाहिँ यसलाई खान्छ। र अर्को विशेषता यो त तपाईँको कति महँगो छ यसको त इतिहास नै। यसलाई भन्छ लिमचिङबुङ, लिमचिङबुङ भन्छ यो चाहिँ। यसको बास्ना ज्यादै मिठो हुन्छ र यसलाई प्रशोधन गर्ने हो भनेदेखि यो चाहिँ ठोकिएकोमा, दखल परेकोमा यो चाहिँ दल्न सकिने रहेछ। यसलाई प्रशोधन गर्ने ठाउँ चाहिँ लेखर्का भन्ने ठाउँदेखि माथि सेल्मे डाँडामा थियो, जहाँसम्म अहिले के भइरहेको छ, सञ्चालनमा छ या छैन। लिम्चेबुङ साह्रै मिठो बास्ना आउँछ यसको चाहिँ। यो एकदम यसको इतिहासहरू छ। लिम्चिङबुङ, गुवाबुङ, इच्छुबुङ। मुन्दुम पदमार्गको बाटोमा यस्ता धेरै प्रजातिका वनस्पतिहरू पाइन्छन्। त्यसमध्येको सबैभन्दा मिठो बास्ना लाग्ने मलाई चाहिँ हो, देख्न सकिन्छ। यहाँनिर चाहिँ पार्टी बनाइएको रहेछ। पार्टी भन्नाले के भन्छ यस्तोलाई, अब एउटा धर्मशाला अर्थात् के भन्छ, सिमेन्टेड गरिएको देखिन्छ। यो मुन्दुम पदमार्गको नियम अनुसार सायदै यो सम्भव हो या होइन, नियम कानुन यसको पनि होला हुनु चाहिँ, त्यो चाहिँ थाहा भएन। अब हामी लाग्दैछौँ उकाली, केही टिमहरू उकाली लागिसकेका छन् चाहिँ नि। बिचमा अह खुङ्खार गोरुहरू रहेछन्। अर्को विशेषता लडुवा पछाडि माने, यसलाई ठुठुलो भयो भने सुँगुरलाई चारो पनि दिने गरिन्छ। माने र लडुवा, यसको नाम चाहिँ गाईखुरे भन्छ। खास केहीमा प्रयोग भएको देखिँदैन हुनु चाहिँ। अब हामी करिब करिब गोली हान्ने ढुङ्गोको नजिकै आइसकेका छौँ। भन्नै पर्दाखेरि अब फेरि अर्को विशेषता मुन्दुम पदमार्गको बाटोसँगै भेटिने बिराले काँडा ऐसेलु। यो चाहिँ अब असोजतिर एकदम दामी पाकेको हुन्छ, मिठो बास्ना पनि आउँछ। हामी करिब करिब गोली हान्ने ढुङ्गो आसपास आइसक्यौँ। गोली हान्ने ढुङ्गो भन्नै पर्दा गोली हान्ने ढुङ्गो हामी प्रवेश गरिसकेका छौँ। गोली हान्ने ढुङ्गो त गोली चाहिँ हान्यो हानिएन ठाउँमा छ। कतिले चाहिँ यसको विशेषता, यो ढुङ्गोको विशेषताहरू 10 वर्ष जनयुद्धको जङ्घारमा हानेको भन्छ, तर यो सम्भवै छैन। यो हान्नको लागि चाहिँ देख्न सकिन्छ, यो हान्नको लागि चाहिँ यताबाट अब सम्भवै छैन। यहाँनिर देख्न सकिन्छ 1 2 3 4, 4 राउन्ड। तर यो 2007 सालभन्दा अगाडि या पछाडि चाहिँ खोपिएको थियो होला, केही चिनो पनि बनाएको हुनसक्छ। कतिले कुन तरिकाले दिएको छ, मैले जानेसम्म बुझेसम्मको स्थिति चाहिँ यो छ। अब हामी चाँडै नै दलसिँगे भन्ने ठाउँतिर प्रवेश गर्दैछौँ। केही अगाडि जानुसाथ हामी भेट्नेछौँ। अब मुन्दुम पदमार्गको बाटोमा अर्को विशेषता, हामी चाहिँ ठेट भाषामा गाउँघरको गुल्फा भनिन्छ। यो चाहिँ मङ्सिरतिर खुङ्खार पाक्छ। यो चाहिँ भदौ असोज कार्तिक मङ्सिरतिरसम्म हुन्छ। यो चाहिँ लहरा पनि यसको लहरा हो। यो दाम्लो बाट्न पनि मिल्छ। एकदम यो चाहिँ हार्ड हुन्छ, दह्रो भनौँ न, रस्सी बराबर गुल्फा रहेछ। हजुर, अब हामी यसै लाग्छौँ, दलसिँगेको आसपासमा आइसकेका छौँ।
सिँगेको नजिकै आइसकिएको स्थिति छ भन्नै पर्दा। पुरै हुस्सेले एकदमै टाढा टाढासम्मको दृश्यलाई कैद गर्न नसकिने स्थिति बनायो। केही छैन, विशेषता हो। साउन र भदौ भनेको हिउँदा र बर्खाको समयलाई छुटाउने महिना पनि भनिन्छ। त्यही समय आएको हुनुपर्छ। हुस्सेले एकदमै देखाइरहेको छ। अब दलसिँगे ठ्याक्कै आइपुग्यो। अब दलसिँगेको विशेषता आजको के रहेको रहेछ त अब हामी हेर्ने नै छौँ। दलसिँगे आयो। दलसिँगामा चाहिँ गाईबस्तु गोरुहरू पनि रहेछ। अब हाम्रो बाटो चाहिँ साप्सु धापको यात्रा सुरु हुन्छ, मुन्दुम पदमार्गको देब्रे साइड उत्तरी बेल्टतिर जाँदाखेरिको। अब बिचमा यहाँ हेर्न सकिन्छ। अब दलसिँगेको विशेषता, हामी करिब करिब दलसिँगे 2662 मिटरको हाई एल्टिट्युडतिर आइसकेका रहेछौँ। अब यहीँबाट हाम्रो बाटो छुटिन्छ। त्यो पानीको व्यवस्था राम्रै गरेको हुनुपर्छ, तर अहिले चाहिँ यो बाटोमा हिँड्ने धेरै मानिसहरू कोही असल हुन्छन्, कोही खराब हुन्छन्, तर पनि यी यस्ता संरचनाहरू तहस नहस नबनाइएको भए हुन्थ्यो सायदै। अब यता हेरौँ, पसल पनि राख्नुहुने रहेछ एकै दिनको भए पनि यसो। आहा, के के होलान् आजको विशेषता? यस्तैहरू हुन् त, यस्तै हुन्। अनि यो चाहिँ के बनाउँदै हुनुहुन्छ? आलु अर्ग्यानिक। ओहो, कति हो कति नि। अनि अरू विशेषता के के होलान् यसो? यत्रो माथि 2662 को हाई एल्टिट्युडमा पनि काँक्रा हेर्नु है। अब आमामा दुईवटा रहेछन् होइन, अब के भन्ने। अब भन्नै पर्दा अब यो चाहिँ चोक्लावा भन्ज्याङ जाने ठ्याक्कै बाटो। अब यो गाई बस्तु भएको बाटो चाहिँ साप्सु धाप चैने। अब चाहिँ हामी पुरै देब्रे साइडतिर लाग्यौँ, साप्सु धाप बजारतिर। अब यता चाहिँ गाई बस्तुहरू रहेछन्, कति मजाको मिलेर बसेको। अब हामी यसै यसै जानेछौँ सर र let's go गाइजहरू।
रैला हुने पर्यो है। साप्सु धाप बजारको विशेषतालाई आज उहाँहरूको टिमले पनि शोभा बढाउने नै हुनेछ। अब जस हामी आउनको लागि 500 मिटरको टाढो हुन सक्छ, हेरौँ। अब चाहिँ हामी साप्सु धाप देवधाम नजिकै आइसकेका छौँ। हुस्सेले त्यति राम्रो दृश्यहरू हामीले देख्न सकिरहेका छैनौँ, हेरौँ। यद्यपि हुस्से हटेमा राम्रै देखिनेछ। यहाँको वस्तुस्थितिबारे हामी हेर्ने नै छौँ, विशेषताहरू के के छन् हेर्ने नै छौँ। अब चाहिँ हामी साप्सु धाप देवधामको आसपासमा आइसकेका छौँ, नजिकै आइसकेका छौँ। देख्न सकिन्छ गेट यो चाहिँ। अब यस्तो देवधामतिर सिमेन्टेड यस्तो हाल्नु भनेको राम्रो हो या होइन, यो विज्ञको भनाइहरू आउनै बाँकी होला। यसरी बनाइएको रहेछ, देख्न सकिन्छ। अब चाहिँ हामी साप्सु धाप देवधामको परिसरतिर प्रवेश गऱ्यौँ। अब यहाँको विशेषताहरू के के छन् त्यो त हेर्नै बाँकी छ। सेवा नमस्कार कोपा हजुर, फर्किँदैछु। घर कता पर्यो होला? रिमझिम। लु लु कोपा हजुर, हस् कोपा हजुर। हाम्रो कोपाले वर मागेर गइसक्नु भयो सकेको छ। अब हाम्रो चाहिँ पालो भर्खरको समय 11:10-15 भइसक्यो होला। हामी तीव्र गतिमा हाम्रो यात्रा अगाडि बढिरहेको अवस्था छ। धेरै चाहिँ फर्किनै सकेको देखिन सकिन्छ। अब हामी साप्सु धाप देवधाम परिसरमा छिरेर सम्पूर्ण वस्तु विवरण हामी हेर्नेछौँ। सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। अन्ततः हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गर्ने भिडियो अलि लामो भएकोले दुई भागमा प्रस्तुत गर्दैछौँ। पहिलो भाग कस्तो लाग्यो होला हजुरहरूलाई प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। साथै यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र साथैमा रहेको बेल आइकन पनि दबाई साथ दिनुहोला, ताकि हामीले प्रस्तुत गर्ने प्रत्येक नयाँ भिडियो तपाईलाई सबैभन्दा पहिले जानकारी प्राप्त होस् भन्दै अर्को भाग हेर्न भने अवश्य नछुटाउनुहोला, किनकि अर्को भाग धेरै नै रोचक तथा जानकारीमूलक, ज्ञानवर्धक साथै सुन्दर मनोरम दृश्यसँगै कौतूहलता लाग्ने भिडियो सामग्री लिएर उपस्थित हुने नै छौँ भन्दै त्यतिन्जेलको लागि आजलाई बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, सेवा, नमस्कार।